मेरो चाहिँ मामाको छोरा विक्रम चाहिँ मामाको छोरा कान्छा।
ए मामाको छोरा ए तपाईँहरूलाई
एकदम एकदम दुःख लाग्छ नि। मेरो भाइहरू चाहिँ हामी जाने बेला चाहिँ भाइ जाँदा चाहिँ एकदम दुःख लागिरहेछ, के गर्नु अब आफ्नो दिनको कुरो हो। त्यो चाहिँ भाइलाई चाहिँ एकदम दुःख लागिरहेछ नि त, भाइ कताबाट हेरिरहन्छ होला भाइले जस्तो लाग्छ।
तपाईँको चाहिँ के पर्छ विक्रम राईको चाहिँ?
दाइ।
दाइ पर्नुहुन्छ?
हजुर।
गाउँको दाइ
हजुर, गाउँको उसको विक्रमको बुवालाई काका भन्छु।
काका भन्नुहुन्थ्यो। विक्रम राईको गाउँ घर खोज्दा खोज्दै यहाँ बिचमा बाटोमा सुन्तला दिनुभएको एकजना दिदीले, मेरो साथीले भोकले सुन्तलै खान सकेको छैन। अहिले चाहिँ हाम्रो दिदीले चाहिँ यो जयमसीको तुराई अरे चाहिँ ए तरिका सिङ पो रहेछ त, ए सुँगुरै नै सिङ ए बजाउनु एकचोटि।
सिङ त हो त अनि तुराई भनेर भनेको। हजुर हजुर, सक्दैन।
नेपालको चर्चित रियालिटी सो नेपाल आइडलको पहिलो नेपाल आइडल, खोटाङको पवित्र माटोमा जन्मिएका एउटा प्रतिभाशाली व्यक्ति, दर्जनौं चर्चित गीतहरूमा आफ्नो सुमधुर स्वर सजाइसकेका अनि दर्जनौं गीतहरूमा सङ्गीत भरिसकेका, छोटो समय अनि सानो उमेरमै करोडौं नेपालीहरूको मनमुटुमा बस्न सफल विक्रम राई आज हामी माझ नरहे पनि उही विक्रम राईको गाउँ, जन्मेको घर अनि अन्तिम घर हेर्न अनि तपाईँहरूलाई पनि देखाउन जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला है त। यतिखेर हामी खोटाङ जिल्लाकै प्रसिद्ध रावखोला र तापखोलाको सङ्गम स्थलमा रहेको दिक्तेल रूपाकोट मजगढी र ऐसलखर्क गाउँपालिका जोड्ने मोटर पुलमा छौँ। यहाँबाट दायाँतर्फ लागेपछि विक्रम राईको गाउँ पुगिन्छ। सोही बाटोलाई पछ्याएर अघि बढ्नेछौँ। कहाँ गएर आएको? कहाँ गएर आएको? खेलेर हो? खेल्नु चाहिँ हिँडेको? घर चाहिँ कहाँनिर हो? घर चाहिँ कहाँ हो?
हामी दुई भाइको यहीँ हो, उसको चाहिँ गुरु हो।
ए नै हो। कहाँ खेल्ने?
यहाँ पर।
ग्राउन्ड छ?
हजुर।
विक्रम राई चिन्छौ?
विक्रम राई?
अँ, गायक।
गएका?
अँ, उल हजुर चिन्छ?
चिन्छु। ऊ पर हो, उसको घर त। मरेको? चिन्छु।
ओहो, कहाँनिर उसको घर चाहिँ?
वादेशको।
वादेशको? यसलाई चाहिँ के गाउँ भन्छ?
हजुर। यो?
अँ, यो चाहिँ भदौरे, राखा भदौरे।
यो चाहिँ भदौरे।
ए अनि कति टाढो छ नि उको घर चाहिँ? विक्रमको घर? हजुर।
यहाँबाट भदौराबाट जाँदाखेरि चाहिँ भदौराबाट जाँदाखेरि राखाबाट घुम्नुपर्छ।
ए भदौरे।
राखाबाट घुम अनि पर सुङतेलबाट उँधो उँधो।
ल बस ल, ल बाई गर, बाई गर न, बाई, ल बाई गर त बाई। ल यतिखेर चाहिँ हामी विक्रम राईकै गाउँठाउँ घुमिरहेका छौँ। उहाँको गाउँको केही घर छेउमा नजिकै एउटा यस्तो एउटा देउताको थान रहेछ। यो देउताको थान चाहिँ के को हो भन्ने चाहिँ हामीलाई खास थाहा भएन, तर पनि यो त्रिशुल घन्टी देख्दा चाहिँ यो देवीको थान हो कि जस्तो लागिरहेछ हामीलाई।
घर मेरो यहीँ पर्छ।
हजुर। ए परतिर विक्रम राईको घर चाहिँ कहाँनिर हो बुवा?
किन विक्रम भनेको राई छैन होइन?
गायक। हजुर हजुर।
त्यसको यहाँबाट तलभित्र पर्छ।
ए हो, कति टाढो छ नि यहाँदेखि?
हजुर छैन, अब यहाँबाट उँधो गएपछि पुगिहाल्नुहुन्छ।
कति टाढो नि यहाँदेखि? नजिकै हो। त्यो चाहिँ हामी विक्रम राई पढेको स्कुलमा आइपुगेछौँ। राखा, यो चाहिँ राखा हो, ऐसलखर्क गाउँपालिका अन्तर्गत पर्ने यो राखाको स्कुल। यो चाहिँ विक्रम राई सानैदेखि यही स्कुलमा पढेर हुर्केर चाहिँ ऊ चाहिँ पछिबाट चाहिँ ऊ राष्ट्रिय कलाकार भएको। केही मिनटपछि हामी चाहिँ अब बिक्रम राईको घर पुग्नेछौँ। सुन्तला पनि पाइयो यहाँ। ल खाऊ भाइ सुन्तला, खाऊ खाऊ। ल अझ एकजना दिदीले चाहिँ सुन्तला दिनुभएको छ, एकदम राम्रो अर्ग्यानिक गाउँघरको सुन्तला। सुन्तला कस्तो छ कान्छा,
दामी मिठो, एकदम मिठो,
मन परेन? भोकले बोल्नै सकेको छैन मान्छे। अनि
मिठो छ।
बिक्रम राईको गाउँ घर खोज्दा खोज्दै यहाँ बिचमा बाटोमा सुन्तला दिनुभएको एकजना दिदीले, मेरो साथीले भोकले सुन्तलै खान सकेको छैन। हजुर, तपाईँहरूको चाहिँ बिक्रम राई चाहिँ के पर्नुहुन्छ नि?
हजुर हो, मेरो चाहिँ मामा, मेरो चाहिँ मेरो कान्छा काकाको घर चाहिँ यो माइला ऊ बडाबाबुको ऊ घर थियो। अनि मेरो चाहिँ कान्छा काकाको चाहिँ ऊ कान्छा काकाको चाहिँ ससुराली, मेरो चाहिँ मामाको छोरा बिक्रम चाहिँ मामाको छोरा कान्छा एकदम।
ए मामाको छोरा, ए तपाईँको भाइ, भाइ पर्यो।
हजुर मेरो भाइ माउली भाइ।
यो चाहिँ बिक्रम राईको गाउँमा यसरी मान्छेले हिँड्ने फुटपाथमा चाहिँ यसरी मान्छेले हिँड्ने बाटोमा चाहिँ पैदल बाटोमा चाहिँ यसरी गेट यति राम्रो सुन्दर गेट बनाएको रहेछ। यो चाहिँ कसले बनाएको होला, यो गाउँकैले बनाएको हो कि? दर्शकबिन, यतिखेर चाहिँ हामी बिक्रम राईको गाउँ राखा वादास्कोमा छौँ। यतिखेर चाहिँ यो गाउँमा चाहिँ सुन्तलै सुन्तला, जताततै सुन्तलै सुन्तला रहेछ। यति सुन्दर सुन्तलाको बोट अनि झरिलो झरिलो सुन्तलाहरू फलिरहेको, निहाल्दै सुन्तला हेरिरहेका छौँ र गाउँ पनि घुम्दैछौँ। बिक्रम राईको गाउँ लगभग लगभग आइपुग्नु लाग्यो भन्ने चाहिँ यहाँको स्थानीयहरूबाट जानकारी प्राप्त भएको छ। ए दाजु, के बाटो आउँदै हुनुहुन्छ क्या? बिक्रम घर चाहिँ कुन हो?
विक्रमको त यो तलको।
हजुर, अझै तल?
हजुर
ए तपाईँ चाहिँ यो घरको?
हजुर,
ए होइन, यो उयो हो कि भनेर आएको त होइन रहेछ।
होइन यहाँदेखि देख्छु,
कुन चाहिँ हो?
तर धेरैले देख्दैन रहेछ। यताबाट ऊ यता ठाडै गएर यता त्यो रोड भेटेर रोडै रोड प्यार्दै गयो भने त्यहीँ नै हो।
हजुर, अन्तिम हो क्या उसको घर त? तपाईँको घर चाहिँ यहाँदेखि अलिक तलतिरै पर्छ?
हजुर, त्यही तलतिरै हो,
ए अनि तपाईँ चाहिँ उहाँकै दाजुभाइ पर्नुहुन्छ कि?
दाजुभाइ नै हो।
ए दाजुभाइ नै हो।
हजुर,
तर उहाँ त हुनुहुँदैन नि अहिले त होइन, बिक्रम राई त
बिक्रम त खसिसक्यो नि त।
हो खसिसकेको छ है। उहाँको गीत सङ्गीत त सुन्नुभएको तपाईँले गीत सुन्नुभएको उहाँको?
पहिले त ऊ नमरिकन त सुनेको,
सुनेको है। ए कुन कुन गीत गाउनुभएको थियो उहाँले?
खै भुलिसक्यो, पहिले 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 सुनेको,
भुलिसक्यो है। ए पहिला सानोमा यहीँ नै पढेको, यही गाउँमै पढेको ऊ?
यहीँ पढेको, पछिबाट उधै उधै पछि उधै लग्यो नि, उधै परेर त्यस्तो ऊ बनेको हो, गायक बनेको।
उधै गयो। ए गायक बनेको होइन? ए अनि पहिला सानोमा यतातिर गीत गाउँथ्यो बिक्रम राईले?
गाउँथेन,
गाउँमा चाहिँ गाउँथेन? एकैचोटि हुँदै गएर गाए है।
उधै गएर गएको,
ए पहिला त गाउँ घरतिर यसो घाँस दाउरा गर्दाखेरि गाउँथेन गीतहरू?
गाउँथेन त्यस्तो।
त्यस्तो गाउँथेन त्यतिखेर?
उँधो उँधै अब त्यो पढ्दै जाँदा अब त्यस्तो अब गर्नु थालेछ, गायककारतिर लागेको रहेछ पढ्दा पढ्दै। त्यहाँबाट यता गाउँघरतिर त त्यसरी गएको छैन, उसले त्यो उसमा लगाएको चाहिँ सुनेको।
ए गायक भइसकेपछि आउँथ्यो आउँथेन गाउँ चाहिँ?
एकचोटि आएको थियो, त्यहाँबाट नआएको।
ए गायक भएपछि एकचोटि आएको थियो, त्यतिपछि त आएन गाउँ है।
हजुर,
उहाँको आमाहरू बुवाहरूको को हुनुहुन्छ अहिले चाहिँ?
नआएको। बुवा खस्नुभएको, आमा मात्रै हुनुहुन्छ।
ए आमा हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ के पर्छ बिक्रम राईको चाहिँ?
दाइ।
दाइ पर्नुहुन्छ, गाउँको दाइ?
हजुर हजुर।
चाहिँ हामी बिक्रम राई राष्ट्रिय कलाकार गायक बिक्रम राईको घर आइपुगेका छौँ। यो घर चाहिँ बिक्रम राईको हो। यहाँ चाहिँ कोही बस्नु हुँदैन रहेछ। बिक्रम राई पनि उतै अब बस्ने, सबै उहाँको दाजुभाइ आमा बुवा हुँदैन र आमा पनि दाजुहरूसँगै बस्नुहुन्छ। घर चाहिँ खाली शून्य भएर यो घर चाहिँ यसरी सञ्चित गरेर बारबेर गरेर चाहिँ यसरी टिनले बारेर जस्ताले बारेर चाहिँ राखिसक्नु भएको छ। घर चाहिँ खाली छ। अनि उहाँ चाहिँ हामी माझ हुनुहुँदैन अहिले चाहिँ, उहाँ स्वर्गवास हुनुहुन्छ। उहाँ स्वर्गवास भएको पनि भर्खर भर्खर नै हो। अहिले अब हामी यो घर देखाएपछि हामी यतापट्टि उहाँको मन्दिर, उहाँको चाहिँ कब्रस्तान, उहाँको पार्थिव शरीर राखेको ठाउँतिर जान्छौँ।
त्यहाँ पनि देखाउनेछौँ हामी। यो बिक्रम राईको जन्म घरदेखि अब केही उहाँको पार्थिव शरीर राखेको उहाँको समाधि स्थल चाहिँ यो घरदेखि केही अलिकति परतिर अगाडि नै छ। यो बारीमा उहाँ जाँदैछौँ हामी, त्यहाँ देखाउँदैछौँ उहाँको समाधि स्थल। राईको पर जस्ताको टहरा हालेको चाहिँ बिक्रम राईको पार्थिव शरीर राखेको समाधि स्थल। अब त्यहाँको सम्पूर्ण कुरा देखाउनेछौँ। बिक्रम राईको पार्थिव शरीर राखेको यो मन्दिरमा जाँदैछौँ, कब्रस्थानमा। यो चाहिँ बिक्रम राईको कब्रस्थान। अब यहाँ हामी देखाउने सबै, तर चाबी पो हालेको छ। गायक तथा सङ्गीतकार बिक्रम राईको समाधि स्थल यो। यहाँनिर चाहिँ उहाँको पार्थिव शरीर चाहिँ यहाँ राखिएको छ।